उहाँको अगुवाईमा हामीले प्रतिपादन जुन जनताको बहुदलीय जनवाद गरेका छौँ त्यसलाई दृढताका साथ अवलम्बन गर्ने र अगाडि बढाउने, व्यवहारमा अगाडि बढाउने काम गरिरहेका छौँ, गर्नेछौँ। पार्टीलाई एकताबद्ध, अनुशासित, वैचारिक हिसाबले स्पष्ट, सङ्गठनात्मक हिसाबले एकताबद्ध र अनुशासित बनाएर लिएर जाने कुरामा पार्टी चुक्ने छैन। अनुशासनहीन ढङ्गले कोही पनि नेता कार्यकर्ता चल्ने छैनन् एमालेका भन्ने मैले विश्वास लिएको छु। तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ, महाधिवेशनको रडाको मचाउन सक्छन्। घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ, गर्न हुँदैन। म आग्रह गर्न चाहन्छु, हामीले अनुशासित प्रवृत्ति र पद्धतिहरूका साथ पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ। मिसन 84 हाम्रो अगाडि छ। हामीले अर्जुनले द्रोणाचार्यले धनुर्विद्या सिकाउँदा रुख पनि नदेख्ने, हाँगो पनि नदेख्ने, चरा पनि नदेख्ने, चराको टाउको पनि नदेख्ने, चराको आँखो मात्रै देखे जस्तै हामी मिसन 84 देखिरहेका छौँ। मिसन 84मा बाधा कसैले पुर्याउन पाउँदैन, पुर्याउन सक्दैन। त्यसमा पुर्याउन खोज्यो भने त्यसको हिसाब किताब गरिनेछ।